सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको सामाजिक अभियन्ता र पछिल्लो समयमा सामाजिक काममा अत्यन्तै व्यस्त रहनुहुने धरान निवासी मुना राईजी हुनुहुन्छ। उहाँसँग म संवादमा जोडिएको छु। उहाँ र मेरो संवादको विषयमा तपाईँले आफ्नो प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
हजुर सेवा, नमस्कार भाइ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु भनौँ।
के गर्दै हुनुहुन्छ? दिन कसरी बिताइराख्नु भएको छ? सदाभन्दा फरक छ कि अलिकति आजकल कस्तो छ?
हजुर, यो केही समय अलिक यता चाहिँ पछाडि भनौँ न यस्तै 2 हप्ता जति चाहिँ अलिक सन्चो नभएको कारणले गर्दाखेरि अभियानतिर पनि म जुट्नु पाइनँ भनौँ न, अलिक शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनि अहिले चाहिँ अब यहाँको अगाडि चाहिँ सन्चै छु भनौँ अहिले चाहिँ। अनि फेरि पुनः त्यही आफ्नो काममा जुटिरहेको छौँ। अभियानकै क्रममा हामी निरन्तर अगाडि बढिरहेको छौँ।
अब आजभन्दा 3 वर्ष अगाडिको मुना र 3 वर्ष पछाडिको मुना तपाईँ आफैमा फरक कति पाउनु भएको छ आजकल?
यो त 3 वर्ष अगाडि भन्दा र अहिले भन्दा त एकदमै धेरै फरक छ नि भाइ, होइन? अब तपाईँहरूले अहिले देख्दाको जुन मलाई अहिले अगाडि देखिरहनु भएको छ, यस्तो चाहिँ म यो चाहिँ एकदमै बिल्कुलै फरक, एउटा फरक पात्र भनौँ न, होइन?
हजुर
एउटै नामको फरक पात्र भनौँ। योभन्दा अगाडि चाहिँ एउटा नर्मल, एउटा साधारण चाहिँ नागरिक, एउटा आम भनौँ न, चाहिँ एउटा मुना मात्र थियो भने नाम मात्रै, अहिले चाहिँ आएर अब त्यो जिम्मेवारी पनि चाहिँ आफूमा बढेको महसुस भएको छ। र मेरो आफ्नो व्यक्तिगत भन्दा पनि अब चाहिँ अलिकति म चाहिँ सोसियल भएँ भनेर सामाजिक काममा जुटेपछि चाहिँ सामाजिक भइँदो रहेछ त्यो आफसे आफ पनि। अनि आफ्नो कामको भन्दा पनि समाजको चाहिँ र देशको लागि चाहिँ के गरौँ भन्ने जिम्मेवारी चाहिँ आफसे आफ त्यो वहन हुँदो पनि रहेछ। अनि व्यवहारले पनि त्यस्तो देखाउँदो रहेछ क्या भाइ। अनि त्यो चाहिँ आफैमा एउटा चाहिँ सोच्दाखेरि पनि एउटा सकारात्मक परिवर्तन पनि भन्छु म, होइन?
हजुर।
हिजो चाहिँ अब मुना मात्रै थियो भने अहिले चाहिँ एउटा चाहिँ सबैजनाको चाहिँ एउटा आशा र भरोसा भोलिको दिनमा चाहिँ मुनाले केही गर्नुपर्छ भन्ने खालको चाहिँ मुना भइएको छ भनौँ न, त्यति चाहिँ फरक छ।
यदि धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङज्यूले चुनाव जित्नु नभएको भए
हजुर हजुर।
आजको मुना कहाँ हुन्थ्यो होला? यो ठाउँमा हुन्थ्यो हुन्थेन, के हुन्थ्यो होला? अलिकति भनिदिनुहोस् त।
एकदमै राम्रो प्रश्न गर्नुभयो है। यो चाहिँ खासमा आज जुन हाम्रो मेयरज्यू नहुनु भएको भए, होइन, चाहिँ अब या त स्थानीय सरकारको रूपमा उहाँ नहुनु भएको भए या अभियन्ता र एउटा यसरी नै चाहिँ हामी जस्तै, होइन, हामी एउटा अभियान कुनै एउटा राम्रो कामको अभियानको क्रममा चाहिँ उहाँ निरन्तर आज पनि हुनुभएको भए सायद तपाईँहरूले मलाई यसरी नै देख्न पाउनुहुन्थ्यो होला, होइन?
हजुर
मेयरज्यू नहुनु भएको भए चाहिँ यो चाहिँ इम्पोसिबल नै हो, होइन? म पहिला जस्तो अवस्थामा थिएँ त्यही अवस्थामा नै मलाई देख्नुहुन्थ्यो होला, होइन? र मेयरज्यू चाहिँ अब यो चाहिँ जनप्रतिनिधि भएर होइन, उहाँले चाहिँ एउटा सबै चाहिँ नागरिकलाई, होइन, नेपालीलाई चाहिँ आफूले आफ्नै स्वार्थभन्दा पनि माथि उठेर चाहिँ समाज र देशको लागि केही गर्नुपर्छ, हाम्रो जिम्मेवारी छ भन्ने त्यो बोध गराउनु भएको छ सबैजनालाई, जसमध्ये म पनि एकजना पर्छु, होइन? त्यही भएर उहाँले जनप्रतिनिधि मात्र भएर चाहिँ हामी उहाँको पछि हिँडेको भन्दाखेरि पनि उहाँ चाहिँ एउटा चाहिँ सच्चा चाहिँ सिद्धान्त बोक्नु भएको, जुन चाहिँ सिद्धान्तको लागि चाहिँ उहाँले चाहिँ पछि हट्नुहुन्न क्या। कतिपय अब उहाँको व्यवहारहरू देख्नुभएको होला, काम गराइ, होइन, देख्नुभएको होला, सिद्धान्त र आफ्नो उहाँको त्यो सिद्धान्तको लागि जे पनि गर्ने क्या, त्यस्तो खालको चाहिँ उहाँ व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर पनि उहाँको विचारलाई चाहिँ हामीले पछ्याएको है। अनि जनप्रतिनिधि नहुनु भएको भए एउटा आम हामी जस्तै एउटा अभियानको क्रममा अभियन्ता हुनुभएको भए पनि हामी उहाँको पछि नै हुन्थ्यौँ। तर हर्क साम्पाङ नभएको भए चाहिँ सायद आज म यो अवस्थामा चाहिँ तपाईँले देख्नु हुँदैन थियो, यो चाहिँ पक्कै हो।
भनेपछि हजुरले चाहिँ पूर्ण रूपमा सामाजिक हुन र राजनीतिलाई अलिक फराकिलो ढङ्गले बुझ्नमा चाहिँ मेयर हर्क साम्पाङज्यूको ठुलो हात छ।
हजुर, एकदमै 100% यो चाहिँ हो। किनभनेदेखि आजसम्म यस्तो खालको चाहिँ जनप्रतिनिधि र यस्तो खालको एउटा नेतृत्व गर्ने र एउटा चाहिँ नेतृत्वको अग्रपङ्क्ति अग्र भूमिकामा चाहिँ यस्तो खालको व्यक्ति चाहिँ सायदै भनौँ न मैले देखेको छुइनँ है, मैले देखेको थिइनँ।
हजुर
अब इतिहास पढ्ने हो भने त इतिहासमा हुनुहुन्थ्यो होला, त्यति बेला हामी जन्मेको पनि थिएनौँ होइन। अनि त्यही भएर जहिलेदेखि मैले देखेँ, जहिलेदेखि मैले बुझेँ, त्यो बुझेको चाहिँ एउटा असल नेतृत्व गर्ने पक्का एउटा देशको जिम्मेवारी र अभिभारा बोकेर निस्वार्थ ढङ्गले चाहिँ नेपाल र 3 करोड नेपालीको लागि अवस्था र व्यवस्था सुधार्ने एउटै चाहिँ हाम्रो असल नेता भनौँ उहाँलाई होइन, के भनौँ होइन, उहाँलाई नेता भन्दा पनि उहाँ चाहिँ एउटा यस्तो खालको चाहिँ व्यक्ति हो कि व्यक्ति भन्दा पनि विचार हो क्या होइन, त्यो चाहिँ फैलिएको छ क्या, अब यो पुरै देशैभरि फैलिएको छ होइन, विचार हो।
हजुर हजुर
अनि त्यो विचार चाहिँ उहाँ नभए पनि उहाँको चाहिँ पछिसम्म पनि यसले चाहिँ असर छोड्छ, त्यो छाप छोड्छ, त्यस्तो खालको व्यक्ति हो उहाँ। अनि उहाँ लगायत हाम्रो बालेनज्यू पनि हुनुहुन्छ होइन, जसले चाहिँ अहिलेको नयाँ युवाहरू जस्तो हामी जस्तो युवाहरूलाई चाहिँ एउटा नेतृत्वको भूमिकामा देखिनुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने खालको उहाँ चाहिँ प्रेरणाको एउटा स्रोत भनौँ न म चाहिँ होइन, सोर्स अफ इन्सपिरेसन भन्छु।
हजुर
मेयर हाम्रो हर्क साम्पाङज्यू, बालेनज्यू हुनुहुन्छ होइन, उहाँलाई देखेर नै अहिलेको कतिपय युवाहरूमा एकदमै राजनीतिप्रति चाहिँ सकारात्मक सोच आएको देख्छु म पनि भनौँ न।
देख्नुहुन्छ।
हजुर
अब तपाईँ मुना हुनुमा र सामाजिक हुनुमा र राजनीतिलाई अलिक फराकिलो ढङ्गले बुझ्नुमा उहाँको हात रह्यो।
हजुर
हुन त तपाईँ वेल एजुकेटेड नै हुनुहुन्छ, त्यही पनि धेरै कुरा सिक्नु भएको छ।
हजुर हजुर।
अब चाहिँ तपाईँलाई जनताले के भनेको मन पराउनुहुन्छ?
अब हजुर
अब त भन्ने बेला भयो होला, किनभने 3 वर्षदेखि तपाईँ सामाजिक काममा व्यस्त हुनुहुन्छ, विशेष गरेर 3 वर्ष।
हजुर हजुर।
अब मुनालाई अरूले चाहिँ के भनिदियोस् जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ अब आशा र अपेक्षा धेरै छ होइन। अब उहाँहरूले चाहिँ सकभर चाहिँ आफूले राम्रो काम गर्नु पर्यो होइन, आफूले जुन एउटा आशा र भरोसा ममा देख्नु भएको छ, भोलिको मुना भन्दा पनि अहिले नै उहाँहरूले चाहिँ कतिपयले मलाई देखिसक्नु पनि भएको छ होइन। अनि त्यो जिम्मेवारी चाहिँ मेरो एकदमै बढेको महसुस भएको छ क्या मलाई।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ उहाँहरूको लागि मैले केही गर्नु छ, सम्पूर्ण हामी सबैजनाको लागि होइन। अनि त्यसको लागि म भर सक्दो कोसिसमा पनि म जुटिरहेको छु भनौँ न होइन। कताबाट हुन्छ, कसरी हुन्छ, मैले ज्ञान बटुल्नु जरुरी छ होइन। यसको लागि चाहिँ मैले चाहिँ हामीमा अनुभवको कमी छ होइन, र हामी भनेको अब कुनै राजनीतिक दलमा आबद्ध नभएको चाहिँ मान्छे हो हामी, हिजोको दिनमा पनि आजको दिनमा पनि। र हामीले सिक्नु र गर्नु धेरै छ, तर हामी जस्तो मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी भनेको चाहिँ एकदमै निस्वार्थ भावनाले अगाडि बढेको मान्छे हो। किनभनेदेखि हरेक कुराहरू बुझेर क्या, अब राजनीतिमा आउँदाखेरि त राजनीति भन्ने बित्तिकै अब समाजसेवा, समाज सेवी हुनु पर्यो। सबै आफ्नो स्वार्थ, सबै आफ्नो चाहिँ एकदमै नितान्त व्यक्तिगत चाहिँ आफ्नो जिम्मेवारीहरू छोडेर समाज र राष्ट्रको लागि केही गर्नु पर्यो क्या। त्यसको लागि चाहिँ अबको नेतृत्वको भूमिकामा चाहिँ हामी जस्तो मान्छे आउनुपर्छ। सबैजनाले जति पनि म अब भनौँ न युवाहरू हुनुहुन्छ, सबैजनालाई पनि म एकदमै क्या चाहिँ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु होइन।
हजुर हजुर
अब जिम्मेवारी बोक्ने समय आएको छ है, पन्छिनु हुँदैन। सबैजनाले चाहिँ अब यो हाम्रो देशको लागि र नेपालीको हितको लागि सबै जुट्नुपर्छ। र अब यो राजनीति भनेको चाहिँ एउटा यो फोहोरी खेल हो, म चाहिँ यसमा गर्नु चाहदिनँ भन्नुभयो भने त्यो बिस्तारै आफैलाई नै त्यसको भोलि पर्सि आफू लगायत आफ्नो भावी आफ्नो पछि को पिँढीलाई पनि चाहिँ पिरोल्छ क्या। त्यो जिम्मेवारी तपाईँहरूले जति सक्दो छिटो बुझेर चाहिँ वहन गर्नुपर्छ भनेर म सम्पूर्ण म जस्तै जो युवाहरू हुनुहुन्छ, जो एजुकेटेड हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, विभिन्न प्रोफेसनबाट आबद्ध हुनु पर्यो क्या।
हजुर हजुर।
अबको चाहिँ देशको चाहिँ राजनीतिक अवस्था चाहिँ त्यस्तो होस् भनेर चाहिँ म चाहिँ सोच्छु क्या, निहाल्छु भनौँ न।
अब तपाईँ एक युवा पुस्ता, तपाईँबाट युवा पुस्ताको मैले आवाजको निम्ति पनि तपाईँसँग म संवाद गर्दैछु।
हजुर।
युवा पुस्ता त्यो एउटा महिलालाई सामाजिक काम गर्न र राजनीतिमा लाग्नलाई।
यो चाहिँ महिलालाई र पुरुषलाई चाहिँ हाम्रो समाजमा अहिले जतिकै भने पनि होइन, यो विभेद चाहिँ छ नै क्या, कहीँ न कतै कुनै न कुनै रूपमा त्यो छ नै होइन। नभए अब विभिन्न हामीले न्युजहरूमा पनि देखिरहेको छौँ, हेरिरहेको छौँ, कतै अब हरेक कुरामा कुनै न कुनै तरिकाले चाहिँ महिला पीडित छ नै होइन। अब अफिसियल्ली कामैमा पनि अब शिक्षित हुन्छ, शिक्षित एजुकेटेड मान्छेहरू अब अफिसियल्ली कार्यालयतिर पनि हेरासमेन्टको चाहिँ शिकार भइरहेको हुन्छ महिलाहरू होइन।
हो हो हो
अब जस्तो भनौँ न, फ्यामिलीमै पनि चाहिँ उनीहरू घरेलु हिंसाको शिकार भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
अनि समाजमै पनि महिला र पुरुषलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ भनौँ है। अहिले पनि हामी एउटा शिक्षित मान्छेमै पनि त्यो सङ्कुचित सोच र विचार भएको कारणले समाजमा अझै पनि त्यस्तो खालको कुसंस्कार चाहिँ अझै पनि त्यो व्याप्त छ क्या, त्यसलाई हटाउनुपर्छ।
व्याप्त छ।
जति चाहिँ अहिले आएर चाहिँ पुरुषले गर्नु सक्छ, महिलाले गर्नु सक्दैन भन्ने होइन नि त। अहिले विश्वमा होइन, विश्वलाई जति पनि विकसित मुलुकहरूलाई हेर्ने हो भने त्यहाँको महिलाहरूको चाहिँ हजुर हरेक हजुर हजुर महिला प्रधानमन्त्री भएको पनि छैन कता कता।
तर हाम्रो देशमा त महिला प्रधानमन्त्री त अहिलेसम्म भएको देख्नुहुन्न नि, होइन?
यो अलिकति यसमा पनि केही कुनै न कुनै तरिकाको चाहिँ अब यसमा नि राजनीति होइन हुनसक्छ भनौँ न। महिलाले चाहिँ सबै कुराहरू चलाइरहँदा पुरुषले अब महिलाको हातमा चाहिँ यसरी सबै कुराहरू चाहिँ दिनु हुँदैन। यो शासन सत्ताहरू भनेको चाहिँ हामी पुरुषले नै गर्नुपर्छ। उनीहरूलाई चाहिँ घरेलु घरको काममा चाहिँ उनीहरूलाई चाहिँ घरेलु घरकै काममा मात्रै उनीहरूको चाहिँ आबद्ध उनीहरूलाई गराउनुपर्छ भन्ने दृष्टिकोणले पछि यस्तो भयो भन्ने कुराहरू पनि सुनिन्छ होइन, कतिसम्म सत्य छ। तर पनि अहिले आएर पनि पारिवारिक स्थितिबाट नै पनि छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ क्या। हाम्रो चाहिँ परिवारमै पनि चाहिँ होइन कस्तो छ भने छोरी भनेर त्यो एउटा डिस्क्रिमिनेसन भइहाल्छ, भेदभाव भइहाल्छ। तिमी हजुर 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 हजुर
छोरा र छोरी बराबर चाहिँ भन्छन्, संविधानमा पनि लेखिएको छ, तर त्यसलाई पूर्ण रूपमा व्यवहारिक रूपमा चाहिँ त्यो देखिँदैन, होइन?
हजुर हो, एकदमै छैन त्यो समावेशी एकदमै कम छ होइन।
त्यही भएर राजनीतिमा पनि महिलालाई गाह्रो छ।
जति पनि राजनीतिमा हुनुहुन्छ उहाँहरूलाई पनि आन्तरिक रूपमा केही न केही सङ्घर्ष गरिरहनु भएको छ क्या उहाँहरूले, बाहिरी रूपमा नदेखिए पनि भन्छु म चाहिँ होइन। अनि अब पारिवारिक स्थितिबाटै पनि तिमी छोरी हो, तिमीहरूले त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर उनीहरूलाई चाहिँ त्यो मेन्टालिटी बनाइन्छ क्या सानैदेखि नै। अनि त्यो बिस्तारै ऊ जतिसुकै एजुकेटेड हुँदै गए पनि उसमा चाहिँ त्यो छाप पर्छ क्या, म चाहिँ छोरी मान्छे हो भन्छ। अनि अब हेर्नुहोस् न हाम्रो चाहिँ छोरी मान्छेको चाहिँ अवस्था र स्थिति कस्तो छ भने एउटा सर्टेन टाइम अब एजुकेटेड छोरी मान्छेको पढाइ भनेको लगभग औसत उनीहरूले पढ्ने भनेको +2 या ब्याचलर धेरै कम्ती गर्छ होइन, +2 भनौँ न मुस्किलले।
धेरै सङ्ख्यामा चाहिँ
हजुर, किनभने +2 पढ्दा पढ्दै चाहिँ एउटा बिहे गर्ने चाहिँ एउटा फेरि एज बार आउँछ क्या त्यहाँ।
आउँछ।
अनि घरबाट पनि प्रेसर हुन्छ होइन। अब छोरी मान्छेहरू भने छोरा मान्छेलाई चाहिँ अब जति उमेर भए पनि छोरा मान्छे चाहिँ कहिले पनि त्यो बुढो हुँदैन। छोरा मान्छे जति पनि चाहिँ तपाईँले अब यो हाम्रो समाजमै सुन्नुभएको कुरा होला होइन।
बुढो हुँदैन।
छोरी मान्छे चाहिँ सकभर छिटो बिहा गर्नुपर्छ, भोलि गएर यसले यस्तो केटा नपाउला यस्तो उस्तो भन्ने सुनिन्छ होइन। अनि त्यो पनि छ एउटा एकदमै नकारात्मक सोच छ होइन। अनि त्यो बिस्तारै +2सम्म पढ्दा पढ्दै उसको चाहिँ बिहा हुन्छ। बिहा भइसकेपछि एउटा त्यही पारिवारिक बर्डनमा चाहिँ ऊ बस्छ। अनि छोराछोरी हुन्छ, छोराछोरीलाई हुर्काउँदै बढाउँदै नै त्यही भित्र नै उसको चाहिँ क्षमता जे जति उसको चाहिँ हुनु मतलब केही न केही खुबी हुन्छ नि होइन मान्छेमा, त्यो सबै त्यहीँ जान्छ क्या।
हजुर
ऊ चाहे एजुकेटेडै होस् न होइन, सबै त्यहीँ घरभित्रै दबिएर जान्छ। किनभने अब बाहिर गएर काम गर्ने वातावरण पनि परिवारले नै पनि महिलालाई चाहिँ अलिकति त्यो अवसर चाहिँ दिँदैन। अब 33% 36% कतिको कुरा आउँछ होइन, तर त्यो पनि एउटा हिसाबले अब समावेशी गराउनुपर्छ सबै उसमा भन्ने हिसाबले सही छ होला होइन।
हजुर।
तर म चाहिँ फेरि यदि त्यो डिस्क्रिमिनेसन हुँदैन भने पुरुष र महिलालाई हामीलाई किन कोटा चाहियो भन्ने पनि लाग्छ क्या घरिघरि चाहिँ होइन। बराबरी एउटा यो सकारात्मक सोच र विचार चाहिँ फैलाउनु पर्यो, चेतनाको विकास हुनु पर्यो भन्छु क्या म।
तपाईँ चाहिँ अरू नागरिकहरूभन्दा चेतनाको हिसाबले कति फरक छु जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। म चाहिँ सानैदेखि नै म चाहिँ अलिकति परिवारमै पनि फरक सोच राख्ने मान्छे हो म है। अब हुन त हजुर हजुर एकदमै भनौँ होइन त्यो चाहिँ, किनभने अब अहिले पनि म त्यस्तै नै छु।
अलिक विद्रोही स्वभावको हुनुहुन्छ।
किनभने अलिकति जुन कुरा चाहिँ गलत हो होइन, जुन कुरा चाहिँ यो कुसंस्कारहरू छ यस्तोको विरुद्ध चाहिँ मलाई मन पर्दैन त्यस्तो कुराहरू भनौँ न होइन। सबै समान हुनुपर्छ। यो लैङ्गिक विभेद, लैङ्गिक समानताको कुराहरू चाहिँ बोलीमा मात्र होइन व्यवहारमै उतार्नु पर्यो भन्ने मान्छु क्या म।
हजुर।
किनभने फेरि म आफै भन्ने मान्छेले चाहिँ अब मैले चाहिँ एप्लाई नगर्ने भन्ने कुरा आउँदैन नि त। अनि सानोमा पनि अब मम्मीले कति भन्नुहुन्थ्यो क्या, अब त्यही त मैले अघि सुनाइहालेँ कहानी, अब मेरो पनि त्यही हो होइन।
कहिलेकाहीँ त
अनि छोरी मान्छे यस्तो त्यस्तो भन्दाखेरि मेरो प्रायोरिटी खस पर्थ्यो क्या। मम्मी अब घरमा पनि चाहिँ छोरी मान्छे छोरी मान्छे होइन नि त, छोरी मान्छेलाई चाहिँ छोरी मान्छे छोरी मान्छे भनेर नै उसको सबै ट्यालेन्टलाई दबाइएको हुन्छ क्या।
खासमा छोरी मान्छे एउटा नेचरले पनि होइन चाहिँ ऊ चाहिँ एकदमै सृजनशील हो क्या। छोरी मान्छेमा यति धेरै ट्यालेन्ट र यति धेरै क्षमता पुरुषको तुलनामा हुन्छ जस्तो लाग्छ मलाई होइन। तर त्यो दबिएको छ क्या, त्यो चाहिँ समाजले दबाएको छ, परिवारले दबाएको छ नि त, त्यो देखिएको छैन, दबाइएको छ। र त्यही भएर त्यो नदेखिएपछि ए केही गर्नु सक्दैन, महिला महिला नै हो भनेर चाहिँ त्यो सोच चाहिँ डेभलप भएको हो क्या। नभएदेखि अहिले आएर मैले विद्यार्थी जति पनि बहिनीहरू छ होइन, उनीहरूको नि यसो विचार बुझ्दाखेरि चाहिँ के हुन्छ भने अब +2 पढ्दैछन् होइन, अब पढेर चाहिँ बिहा गर्ने हो, एउटा सरकारी जागिर भएको हस्बेन्ड पाउनु पर्यो, त्यो छ क्या।
हजुर।
अब अहिले आएर पनि हेर्नु त ल, यो 21st सेन्चुरीमा पनि हस्बेन्डमै डिपेन्ड हुनुपर्ने अवस्था छ होइन अहिले आएर।
टोटल्ली हस्बेन्डसँग डिपेन्ड हुने।
अब हिजोको दिनमा मलाई पनि, मेरो पनि सोच त्यस्तै थियो होला भनौँ होइन, किनभने मलाई पनि परिवारमै त्यो सोचको चाहिँ विकास भयो नि त मेरो पनि होइन। अनि भनेपछि अहिले आएर चाहिँ म तर मान्दिनँ त्यो कुराहरू, किनभने अब चाहिँ त्यस्तो हुनु हुँदैन रहेछ है भन्ने त मलाई पनि अनुभव भयो होला होइन। र अब अहिले आएर चाहिँ यसो बहिनीहरूको के छ त, अब हामीभन्दा उनीहरू अब नयाँ जेनेरेसन छन् होइन, अनि म बुझ्छु क्या कतिसम्म फरक आएको छ भन्दाखेरि फरक चाहिँ छैन भाइ।
भनेपछि आम नागरिक भन्दा आम नागरिक भन्नाले फेरि आम नागरिकलाई दोष लगाएको होइन, सचेत सोच भएका आम नागरिकहरूमध्ये तपाईँ पनि एक चाहिँ हो, त्यस्तो लाग्छ।
हजुर हजुर, सचेत सचेत, हजुर हजुर, म हो म मान्छु, किनभने अब यो विद्रोहको कुरा आउँछ होइन समाजमा, अब यस्तो अलिकति कुसंस्कार कुरीतिको यो विकृतिको विरुद्ध चाहिँ अब डाइरेक्ट बोल्दाखेरि अब डाइरेक्ट भन्ने मान्छे हो म फेरि होइन। अनि त्यसो गर्दाखेरि चाहिँ अलिकति मलाई अलिकति भड्काउ विद्रोह खालको चाहिँ कुरा बोलिहाल्नु हुँदैन भन्ने कुराहरू पनि साथीभाइहरूले पनि कतिपटक चाहिँ सम्झाउँछन्, सम्झाउनु त। तर म चाहिँ जुन कुरा हुनु हुँदैन गलतको चाहिँ मलाई बिल्कुलै मन पर्दैन होइन भाइ। किनभनेदेखि अस्ति आएर मैले बहिनीहरूलाई त्यहाँ एक दुईजना बहिनीहरूलाई पनि भनेँ, अब उनीहरूको सोच कस्तो हुन्छ भने भोलि गएर चाहिँ देशको लागि समाजको लागि मैले के योगदान दिनुपर्छ भन्ने चेतनाको विकास छैन हामीमा, पहिलो कुरा। अनि देश कसरी चाहिँ विकास हुने, देशको राजनीतिक अवस्था कसरी सुध्रिन्छ, जहाँको त्यही हुन्छ। अहिलेको पढे लेखा शिक्षित हेर्नु त ल, युवाहरू नै त्यस्तो छ कि अब विशेष गरी म महिला भएर अहिले तपाईँलाई मैले महिलाकै कुराहरू गरेँ होइन, गर्दाखेरि चाहिँ बहिनीहरूमा कस्तो छ भने अब +2 पास गर्यो, +2 पास गरिसकेपछि अब सरकारी जागिर भएको हस्बेन्ड खोज्ने, हस्बेन्ड अलिकति रेपुटेड हुनु पर्यो होइन, अब कुनै उसमा चाहिँ इस्ट्याब्लिस हुनु पर्यो, या ग्रिन कार्ड होल्डर या होइन पिआर, हजुर इकोनोमिकल्ली चाहिँ ऊ स्ट्रङ हुनु पर्यो होइन।
इकोनोमिकल्ली अलिक स्ट्रङ भएको नै।
आफू जस्तो सुकै होस्, आफू चाहिँ म्याटर छैन क्या। मैले चाहिँ अहिले आएर त्यस्तो फिल गर्छु कि आफू स्ट्रङ हुनुपर्ने रहेछ। अहिले आएर हामीले त्यत्रो विकसित देशमा महिला र पुरुष इक्वेल्ली होइन, हरेक सेक्टरमा हरेक फिल्डमा इक्वेल्ली चाहिँ उनीहरू गरिरहेको छ भने त चन्द्रमामा पुगिसकेको छ। त्यो कारण के हो त भनेको भन्दा पनि भौतिक निर्माणको कुरामा मात्र जोड दिने होइन क्या, हामीलाई भौतिक पूर्वाधारको चाहिँ कुरा भन्दा पनि मलाई चाहिँ लाग्छ समाजमा चेतनाको विकास हुनु पर्यो, मान्छे चेतनशील हुनु पर्यो, सही गलत छुट्याउनु सक्ने। र यो जति पनि चाहिँ ठुलो ठुलो चाहिँ अब यो सिद्धान्त दर्शनको कुराहरू चाहिँ कुरामा होइन व्यवहारमा उतार्नु पर्यो। त्यसको लागि यो म यस्तो गर्ने भन्दै चाहिँ भाषण दिइहिँड्ने मान्छेले यो चाहिँ एप्लाई गराउनु पर्यो, आफूले आफूले पनि गर्नु पर्यो भन्छु क्या म।
घरिघरि तपाईँले आफ्नो फेसबुक वालमा कहिलेकाहीँ तपाईँहरूकै स्वतन्त्र नागरिक समाजमै कहिलेकाहीँ यसो कटाक्ष गर्नुभएको जस्तो, कसैलाई चाहिँ सुध्रियोस् भनेर केही सन्देश पठाउनु भयो जस्तो केही कुरा लेख्नुहुन्छ, त्यो खासमा के हुन्छ तपाईँको?
हजुर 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 हजुर। हाम्रो अब यस्तो हाम्रो पनि अब नागरिक समाजमा चाहिँ हामी चलायमान भएनौँ भनेर हो क्या मलाई चाहिँ होइन भाइ। खासमा अब म चाहिँ कस्तो हो भने अब अघि पनि मैले भनिहालेँ, हामी चेतनाको विकास गर्नु पर्यो। हामी अभियन्ता हो, अभियन्ताले के गर्छ भन्दाखेरि अभियन्ताले कुनै पनि एउटा भोलि गएर त्यो अभियान चलाएको छ भने त्यो अभियानले कस्तो रिजल्ट दिन्छ त्यसको लागि लागि परेको मान्छे हो नि त। हामी त त्यत्तिकै प्यासिभ भएर बस्नुको लागि चाहिँ आएको होइन नि त।
होइन होइन,
अनि मैले भन्दाखेरि चाहिँ अब साथीभाइहरूलाई चाहिँ मेरो चाहिँ त्यो एउटा रिक्वेस्टको रूपमा भनौँ न, हामी चाहिँ यसरी चाहिँ हजुर
तपाईँको उद्देश्य चाहिँ कुनै पनि समूहको या संस्थाको पद ग्रहण गरेपछि कि त काम गर्नु पर्यो कि त छोड्नु पर्यो,
हजुर एकदमै एकदमै त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मेरो सोच छैन भाइ।
बन्द गर्न सक्दैन भने छोड्नु पर्यो।
वहन गर्नु सक्दैन भने र राजनीतिक फिल्डमा आउनुको लागि त मेरो चाहिँ स्ट्रेट, म स्ट्रेट फरवर्ड मान्छे हो, मेरो स्ट्रेट कुरा राजनीतिक फिल्डमा आउनुको लागि परिवार र व्यक्तिभन्दा चाहिँ माथि सोच राखेर आउनुपर्छ तपाईँहरू। म त त्यही भन्छु होइन। भोलि गएर चाहिँ अब कतिपय चाहिँ सुनिन्छ क्या, ए परिवारलाई र चाहिँ आफू परिवारलाई मिलाउन नसक्नेले के मिलाउला भन्ने होइन। त्यत्रो त्यत्रो पहिलाको चाहिँ होइन ऊहरूको इतिहास हेर्नु न होइन, मान्छे यतिकै चाहिँ अहिले आएर मार्क्सवाद भनेको छ होइन, लेनिनवाद भनेको छ, उनीहरूको सङ्घर्ष कसरी चाहिँ त्यो विचारले आज देशभरि चाहिँ त्यो विचार चाहिँ फैलियो त होइन। उनीहरूले कत्रो सङ्घर्ष गरेको छ, उनीहरूले परिवार हेऱ्यो, उनीहरूले आफ्नो स्वार्थ हेऱ्यो। तपाईँको यो मार्क्सको चाहिँ मैले यो पढ्दाखेरि त उसले त झन् यति चाहिँ कष्टकर जीवन बिताएको छ नि, उसले त कतिपटक त उपनिवेश भएर उसले चाहिँ अर्काको देशमा पनि कतिपटक बसेको छ होइन।
ओहो हो,
र उसको मृत्यु त तपाईँको आफ्नो देशमा होइन अर्काको देशमा 5 जना कि 6 जना कि कतिजना मलामी थियो अरे।
छ छ।
भनेपछि हेर्नु है, मान्छेले त्यो व्यक्तिगत स्वार्थ परिवार भनेर राजनीतिमा नआओस्, म त मेरै जोसुकै होस्, साथीभाइ होस् कि होइन, आफ्नै टिम होस् या त कुनै राजनीतिक दलकै मान्छे होस्, हामीले जबसम्म व्यक्तिको स्वार्थ र पारिवारिक माया मोह जोडेपछि त्यसले भोलि गएर भाइबन्धु भन्ने कुराहरू छ नि, जुन भाइबन्धु चम्चागिरी गर्छन् भन्ने कुराहरू यसैबाट आउँछ क्या।
हजुर हजुर।
जब व्यक्ति र परिवारभन्दा माथि चाहिँ देशको लागि यो समाजको लागि केही गर्छु भनेर आउने मान्छेले चाहिँ पक्का निस्वार्थ भावनाले राजनीति गर्छ।
त्यो पुरानो तपाईँको दिनलाई अलिकति कोट्याएँ।
हजुर,
तपाईँको 29 दिन 19 दिनको तपाईँको अलिकति हिरासतको बसाइ, त्यहाँदेखि तपाईँले के सिक्नुभयो?
19। हजुर हजुर। त्यहाँ चाहिँ कस्तो भयो भने त्यो पनि एउटा चाहिँ विकृतिकै विरुद्ध बोलिएको थियो होइन भाइ, विकृतिकै विरुद्ध चाहिँ हामीले आवाज उठाइएको थियो एउटा भनौँ न। अनि अब समाजमा चाहिँ एउटा एकदमै चाहिँ एउटा पात्रले चाहिँ कुनै पनि नराम्रो चाहिँ भ्रम चाहिँ फैलाउँछ भने त त्यसलाई त त्यस्तो गर्न नदिनु त हाम्रो पनि दायित्व कर्तव्य बन्छ होला नि त होइन। गलत भ्रम र गलत प्रचार किन गर्ने? यसै त हामी कुसंस्कार र कुरीतिले ग्रसित छौँ यो समाज भने झन् त्यसमा अझ नराम्रो थपिदिएपछि हामी कहिले परिवर्तन चाहिँ हामीले देख्ने त होइन। त्यसमाथि त्यो 19 दिनको बसाइमा पनि अब त्यस्तै भयो होइन, कुनै एउटा पात्र भनौँ न, एउटा पात्रले गर्दाखेरि समाज चाहिँ अब खराब है, यस्तो यस्तो चाहिँ भनेर उसले बदनाम गराइसकेको छ भने त्यसको विरुद्ध हामीले सम्बन्धित निकायमा पनि हामी गयौँ होइन भाइ, सम्बन्धित निकायमा गयौँ, सम्बन्धित निकायलाई जानकारी पनि गरायौँ, यस्तो यस्तो चाहिँ भन्दै हिँड्न मिल्दैन, यो चाहिँ हेर्न राम्रो भएन भनेर चाहिँ हामी सम्बन्धित निकायमा पनि जाँदा जाँदा पनि अलिकति व्यवस्था गरियो क्या निकायले पनि। र त्यो व्यवस्था गरेको परिणाम चाहिँ त्यस्तो घटना पनि घट्यो होइन, जुन अब जानी नजानी एउटा त्यस्तो घटना घट्यो भनौँ न, अनि जसले गर्दाखेरि 19 दिन हामी बस्यौँ, हिरासतमा बस्यौँ। तर पनि त्यो एउटा हामी कुनै स्वार्थको लागि गएको थिएन र त्यो गर्व लाग्छ क्या आफूलाई होइन। अब एक दिन होइन, दुई दिन होइन, 19-19 दिन बस्नु, त्यो पनि एउटा आफ्नो ठाउँ, आफ्नो चाहिँ एउटा नेपालीको चाहिँ इज्जतको लागि बस्नु भनेको ठुलो कुरा हो नि त। सम्पूर्ण नेपाली चाहिँ छोरी चेलीको चाहिँ बदनाम गराउने मान्छेको विरुद्धमा आवाज उठाएर 19 दिन बस्नु भनेको त हामीलाई गर्व लाग्छ। किनभनेदेखि छोरी चेलीलाई बेस्याको उपनाम दिएको थियो हेर्नु है, अनि खाडीमा गएर चाहिँ खाडीमा काम गर्ने भनेर चाहिँ एउटा मजदुर चाहिँ दाजुभाइको चाहिँ अपमानजनक शब्द बोली हिँड्दाखेरि निकायले पनि त्यस्तो मान्छेलाई संरक्षण गरेर राख्ने, राज्यले पनि संरक्षण गरेर राख्ने होइन। अनि जसले चाहिँ त्यो हुनु हुँदैन भनेर हामी जस्तो एउटा चाहिँ हामी जस्तो भनौँ न होइन, एउटा सोझो सिधा मान्छेलाई चाहिँ तर राज्यले धरपकड गरेर होइन, अब एउटा भनौँ न त्यो एउटा षड्यन्त्र नै थियो कि के थियो होइन, तर हामी चाहिँ एउटा शिकार भयौँ कि एउटा शङ्काको भरमा चाहिँ, शङ्काको भरमा हामी शिकार भयौँ।
व्यक्तिगत हिसाबले तपाईँले जो पात्रको नाम लिनु भएको छ, व्यक्तिगत हिसाबले चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो छ, बोलचाल?
हजुर, व्यक्तिगत हिसाबले त्यो मान्छेसँग मेरो चिनजान होइन, कुनै चिनजान पनि थिएन, कुनै पहिला न अहिले होइन त्यस्तो थिएन भनौँ न। तर पनि उसले चाहिँ अलिकति आफूले आफूलाई चाहिँ के सोचेर होइन त्यसरी चाहिँ राम्रो काम, हामी जस्तो एजुकेटेड एउटा जर्नलिस्ट भनेको छ, जर्नलिस्टको चाहिँ दायित्व र कर्तव्य त्यो हुन्छ होइन भन्ने चाहिँ मेरो विचार होइन। जर्नलिस्टले गर्ने उसको दायित्व, उसको पनि क्राइटेरिया होला नि त।
खालि मैले यो कुरा किन निकालेको भने तपाईँको जीवनमा तपाईँ समाजसेवा र राजनीति गर्दै आउनुहुँदा तपाईँले 19 दिन कस्टडीमा बिताउनु परेको त्यो दिन पनि छ, यो पनि जनताले बुझुन् भनेर मात्रै यो कुरा निकालेको।
हजुर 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 हजुर
कसै व्यक्तिमाथि चाहिँ हामी लाग्नु खोजे होइन, कसैको पक्ष र विपक्षमा पनि हामीले कुरा गरेको छैनौँ।
हजुर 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 एकदमै होइन, छैन।
अब सम्भवतः रात रात पनि पर्दैछ।
हजुर
3 वर्षसम्म मेयर साम्पाङज्यूको हरेक अभियानमा लाग्नुभयो, धरानको विकासको हरेक क्षेत्रहरूमा हिँड्नुभयो, परिवारलाई भुलेर धेरै जसो समय समाजलाई दिनुभयो।
हजुर एकदमै।
मेयर हर्क साम्पाङज्यूलाई कति बुझ्नुभयो 3 वर्षमा?
मेयरज्यूले त मलाई बुझ्न त 10 वर्ष लाग्छ भन्ने कुरा गर्नुहुन्छ, जिन्दगी बित्छ भन्नुहुन्छ होइन।
उहाँलाई तपाईँले चाहिँ कति बुझ्नु? हजुर।
तर हामीले चाहिँ 10 वर्ष चाहिँ लागेन होला जस्तो लाग्यो होइन। चिनेको छौँ हामीले यो जतिसम्म उहाँसम्म हामीले काम गऱ्यौँ होइन, उहाँसँग घुलमिल भएर काम गर्दाको मेरो अनुभव चाहिँ कस्तो हो भने उहाँले चाहिँ सबैलाई एकदमै समान रूपमा हेर्नुहुन्छ क्या। तर हामीमा नै हामी कतिपय हामी साथीभाइमा पनि बुझाइ गलत छ क्या होइन। अब कतिपयले सोच्नुहुन्छ होला अब मेयरले फलानालाई चाहिँ धेरै प्रायोरिटी दिने, फलानालाई भन्ने हुन्छ होला, तर मेरो खुद मेरो आफ्नो अनुभव जति म उहाँसँग हिँडेर मैले उहाँसँग चाहिँ होइन चाहिँ इन्भल्भ भएर मैले काम गरेँ, त्यति बेला चाहिँ उहाँको विचार एकदमै दूर छ क्या, दूरदर्शी भनौँ न होइन। उहाँ धेरै परकोसम्म सोच्न सक्ने क्षमता र धेरै परको देख्ने मान्छे हो। मैले भन्दाखेरि चाहिँ 20 वर्ष पछाडिको नेपालको पनि परिकल्पना गर्ने र 20 वर्ष पछाडि पनि चाहिँ को चाहिँ नेपालीको लागि केही गर्ने मान्छे हो क्या उहाँ चाहिँ होइन।
एउटा व्यक्तिमा चाहे पदीय जिम्मेवारीले माथिल्लो ओहदाको किन नहोस् या तल एउटा भुइँ मान्छे किन नहोस्, सबै कुरा एउटा व्यक्तिमा राम्रो त हुँदैन नि, 100% राम्रो गुणले भरिएको हुँदैन।
हजुर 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 एकदमै हो हो त, हो त हजुर। यो
नराम्रो कुरा चाहिँ के देख्नु भएको छ? सबै राम्रो त छँदैछ, नराम्रो चाहिँ के छ त?
हजुर हजुर नराम्रो भन्नुपर्दाखेरि चाहिँ हजुर नराम्रो त खासै मलाई त त्यस्तो छ जस्तो चाहिँ लाग्दैन है नराम्रो।
सल्लाहको रूपमा तपाईँ त
अब उहाँलाई चाहिँ अलिकति बाहिरीको जस्तो भनौँ न कुरा सुन्दा चाहिँ मेयर साम्बाङले कुरा सुन्दैन, आफ्नै मात्र ढिट लिन्छ, आफ्नै मात्र कुराहरूले चाहिँ जोड दिइरहेको छ भन्छ। तर हामीले बुझ्दा उहाँ यति सफ्ट हुनुहुन्छ होइन। अब एकदमै मान्छेले कतिके अब कतिले त अब उहाँसँग त्यसरी अब हामी जसरी त चाहिँ हजुर हामी जसरी चाहिँ घुलमिल भएर काम गर्नुभएको छैन नि त।
इन्टरेक्सन गर्ने कुरा आएन।
अब इभन हामी जस्तै घुलमिल भएकै साथीभाइको त बुझाइमा होइन बुझ्नु भएको छैन होला मेयरलाई अझै भन्छु म। अनि झन् त्यो तिनीहरूको के गल्ती होइन, गल्ती त अब तिनीहरू त झन् एक दिन काम नगरेकोहरूले त अब मेयरलाई चाहिँ मेयरको बारेमा विश्लेषण गर्नु भनेको चाहिँ उनीहरूको पनि होइन, त्यो जे जति बुझ्छन् गर्छन्। तर हामीले त भोगेको छौँ नि त, हामीले प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग इन्भल्भ भएर काम गरेको मान्छे हो होइन। उहाँमा चाहिँ कुरा सुन्दैन भन्ने अनि चाहिँ एकदमै चाहिँ आफ्नै रट लगाउने भन्ने होइन, धेरै कुराको अनुभव छ उहाँले विचार।
एक शब्दमा तपाईँले भन्नु पर्यो भने
हजुर मैले उहाँलाई भन्दाखेरि उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड भनौँ न, भर्सटाइल क्या अहिलेको एकदमै केही सुधार्नु पर्ने भन्नाले उहाँको साथमा चाहिँ अलिकति अझ चाहिँ विज्ञ मान्छेहरू होस् होइन, उहाँहरूको साथमा एकदमै निस्वार्थ भावनाले चाहिँ
सुधार्नु पर्ने कुरा। फेरि त्यसको मतलब नागरिकले यो पनि नबुझुन् कि उहाँ विज्ञ छैन, उहाँ आफैमा हुनुहुन्छ, तर अझै सल्लाहकारहरू।
होइन त्यस्तो हजुर हुनुहुन्छ। र पनि उहाँलाई पनि साथ चाहिँ एउटा त्यस्तो टिमले पनि सपोर्ट गरेर चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ सपोर्ट गरेर साथ दिएर अगाडि बढाओस् र उहाँको छेउछाउमा मतलब उहाँको सर्कल उहाँको अराउन्ड चाहिँ अझ त्यस्तो मान्छेहरू आउन् भन्ने पनि म चाहन्छु, इच्छा राख्छु क्या म। किनभने एउटा चाहिँ पक्का निस्वार्थ भावनाले चाहिँ अगाडि चाहिँ बढ्ने राजनीतिज्ञ हुन्छ, विश्लेषकहरू होइन, विभिन्न चाहिँ अब अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ होला होइन, सबैजनाको साथ र सपोर्ट हाम्रो मेयर साहबलाई होस् भन्ने म चाहन्छु क्या।
साथीभाइको लागि तपाईँ कस्तो साथी हो?
साथीभाइहरूको लागि अलिकति म अलिक मुडी छु होइन, मेरो अलिक मुड स्विङ भइरहेको छ, मुड चेन्ज
विश्वास गर्न कतिको लायक हुन्छ?
विश्वास एकदमै होइन। साथीको लागि चाहिँ म हरेक कुरामा परिवार जस्तो सोच्ने क्या म चाहिँ साथीलाई, साथी र परिवारमा म कुनै भिन्नता देख्दिनँ। समटाइम्स अब कहिले काहीँ चाहिँ आफू जस्तै नहुँदा चाहिँ दुःख लाग्दो रहेछ होइन।
छोरीको रूपमा चाहिँ तपाईँ कस्तो छोरी हुनुहुन्छ?
छोरीको रूपमा चाहिँ म अलिक कडा होइन, अलिक छुच्चा होइन, अलिकति प्याच बोलिहाल्ने होइन, अलिक नम्र स्वभाव चाहिँ मेरो छैन।
अब यो समाज र देशको लागि चाहिँ तपाईँ कस्तो नागरिक हो त अन्तिममा भनिदिनुहोस् न।
म समाजको लागि चाहिँ एकदमै यो भौतिक यो चाहिँ जति यो छ नि घर, यो बिल्डिङ, यस्तो यो हरेक भवनहरू भन्दा पनि चेतनाको विकास हुनु पर्यो। चेतनाको विकासको लागि यदि विद्रोहले नै पनि एउटा क्रान्ति त विचारको क्रान्ति पनि हुनु पर्यो भन्छु क्या म। विचारको क्रान्तिको लागि मुख जतिसुकै कडा भए पनि यदि त्यसले भोलि सकारात्मक असर छोड्छ भने मान्छेले चिल्लो चाप्लोको पछि लाग्ने होइन क्या। जस्तो हाम्रो मेयरज्यू पनि अब कतिले भन्छ एकदमै चाहिँ कस्तो खालको कहिले नम्र बोली छैन भन्नुहुन्छ नि, तर उहाँको काम गराइले हेर्नुहोस् त। त्यही भएर म भन्छु म पनि अलिकति ममा पनि त्यस्तै छ होइन, र पनि म सम्पूर्ण जति पनि यहाँको भिडियो मार्फत चाहिँ मलाई हेरिराख्नु भएको छ, वास्तवमै मुना चाहिँ अलिकति बोलीमा होइन मेरो चाहिँ अलिक कडा चाहिँ शब्द मतलब मेरो भनौँ न शैली त्यस्तो भए पनि म चाहिँ परिवर्तनको लागि चाहिँ एकदमै दिलो ज्यान दिएर चाहिँ म आफ्नो ज्यान पनि समाजको यदि भोलि गएर समाजमा चाहिँ सकारात्मक परिवर्तन हुन्छ भने त्यसको लागि म आफ्नो ज्यानको पनि बाजी राख्ने मान्छे हो। म त्यस्तो तरिकाले हजुर अगाडि बढेको हो।
अलिकति अन्तिममा हजुर, अलिकति प्रश्नलाई अन्तिम अन्तिम गरौँ भन्दै एउटा आइहाल्यो। यो कडा स्वभावले समाजसेवा जुन गरिराख्नु भएको छ हजुरले, त्यो पनि राम्रै छ, त्यो राम्रै देखिन्छ।
हजुर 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 हजुर
यो कडा स्वभाव नभइकन त समाजसेवा गर्न सकिँदैन, झन् नरम स्वभावले समाजसेवा गर्दा चाहिँ राम्रो हुन्छ होला।
होइन यस्तो हो नि त, अब यस्तो हो होइन भाइ, चेन्जेस हुनु पर्यो।
हजुर।
अब यस्तो चेन्जेस हुनुपर्छ कि अब यो नम्र स्वभावले बोल्ने नेताहरूले गरेनन् नि त, अब यो ड्रास्टिक चेन्ज हुनुपर्छ क्या होइन। अब यो नम्र हिजोसम्म त नम्रले नै चलाएको देश थियो नि त, हजुर तपाईँको लागि यस्तो गरिदिन्छु, हजुर तपाईँको लागि त्यस्तो गरिदिन्छु, आमामा हजुर त्यस्तो है भन्ने थियो नि त।
अलि धेरै चाकडी थियो।
अब बोली कडा हुन्छ। अबको म चाहिँ भन्छु होइन, बोली कडा हुनु पर्यो, टक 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 सबै चाहिँ अवस्था चाहिँ नेपालको चाहिँ सुध्रिनु पर्यो भन्छु क्या म। सबै चाहिँ बोली कडा होस्, तर नि नेपालीको 3 करोड नेपालीको चाहिँ अवस्था सुध्रिनु पर्यो क्या अब चाहिँ भन्ने चाहिँ मेरो सोचाइ है। अब चिल्लो चाप्लो हजुर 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 व्यवहार र कामले हो।
यो देशको नागरिकको अवस्था सुध्रिन्छ भन्ने बोलीले त्यति ठुलो प्रभाव पारेन, व्यवहार र काम चाहिँ हुनु पर्यो।
हजुर, व्यवहार र कामले गर्ने हो। किनभने एउटा भनाइ नै छ, जति मान्छेले प्रष्ट रूपमा चाहिँ आफ्नो अगाडि चाहिँ विचार र बोलिराखेको हुन्छ, मान्छे भित्रबाट त्यति नै सफ्ट हुन्छ होइन।
हजुर।
त्यो चाहिँ हो। भित्र चाहिँ नम्र भएर चाहिँ बाहिर नम्र, भित्र चाहिँ फेरि यो भन्छ नि, त्यस्तो हुनु हुँदैन क्या। जे छ त्यो स्पष्ट रूपमा अगाडि राख्नुपर्छ। बाँकी भनेको चाहिँ जनताले बुझ्नुपर्छ। हिजोकै जस्तो धोका तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ अब त्यस्तै हजुर हजुर भन्ने मान्छेलाई नै गर्नु पर्यो। नभए विचार के छ, उसको चाहिँ सोच कस्तो छ होइन, र भोलि त्यो कस्तो ब्याकग्राउन्डबाट आएको छ, सबै बुझेर मात्र चाहिँ अबको चाहिँ भनौँ न अबको चाहिँ जुन चुनाव, हजुर अबको चाहिँ चुनावमा चाहिँ नेतृत्वको भूमिकामा चाहिँ छानेर तपाईँहरूले त्यस्तो मान्छेलाई अगाडि सार्नु पर्यो भन्छु म चाहिँ।
लिडरहरूलाई छान्न पर्यो। धन्यवाद छ, धेरै कुरा राखिदिनु भयो, अझै पनि केही कुरा छुटेको छ, समयले साथ दिएन, रात पर्यो।
हजुर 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 मैले पनि
समय र संवादको निम्ति धन्यवाद छ। जाँदा जाँदै केही सन्देश छोड्नुहुन्छ भन्ने ओसो पार्कभित्र छौँ हामी, तपाईँको पछाडि यही देशमा जन्मिनु भएको शान्तिका प्रतीक भगवान् गौतम बुद्ध हुनुहुन्छ, उहाँको अगाडि बोलेर हामी जनतामाझ तपाईँको युवाको आवाज पुर्याउँदैछौँ।
हजुर हजुर अब तपाईँले भन्नुभयो जस्तै अब यहाँ हामी हाम्रो शान्तिको अग्रदूत होइन, हाम्रो चाहिँ एकदमै गौतम बुद्ध भगवानको अगाडि छौँ।
के सन्देश छोड्न चाहनुहुन्छ?
अब झुटो बोल्ने कुरा आउँदैन होइन।
हजुर, आएन।
त्यही भएर सम्पूर्ण 3 करोड नेपाली जतिले पनि हजुरको भिडियो मार्फत चाहिँ मलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अबको चाहिँ देशको चाहिँ राजनीतिक अवस्थालाई निहालेर तपाईँहरू सम्पूर्णले गम्भीर भएर चाहिँ सोच्ने अवस्था आएको छ होइन।
हजुर
र बुझेर मात्र चाहिँ अबको जुन भनौँ न हरेकमा भनौँ अहिले आएर जुन सोभियोको भर्खरै निर्वाचन भयो है, त्यहाँ पनि अब त्यस्तै त्यस्तै अब दलगत हिसाबले नै चाहिँ विद्यार्थी युनियन पनि चलेको देखियो है।
हजुर।
अब चाहिँ त्यस्तोहरू अलिकति देख्दा पनि हामीलाई त अलिकति निराशा हुन्छ, तर पनि हामी एकदमै परिवर्तन सोच्ने, पोजिटिभ सोच्ने मान्छे हो, सकारात्मक सोचौँ है। अब युवालाई चाहिँ जो चाहिँ भोलि गएर चाहिँ निस्वार्थ भावनाले, अघि पनि मैले धेरै अगाडि तपाईँको भिडियो मार्फत भनिहालेँ होइन, पारिवारिक र अब अलिकति व्यक्तिगतमा भन्दा माथि भएर चाहिँ सोच राख्ने मान्छेलाई चाहिँ तपाईँहरू सबैले चाहिँ साथ र सपोर्ट गर्नु पर्यो होइन।
हजुर।
हामी पनि छौँ होइन, अहिलेसम्म अब जुन सपोर्ट र साथ र हौसला दिएर मलाई अगाडि बढाउनु भएको छ, सम्पूर्णलाई चाहिँ म त्यसको लागि एकदमै भित्री हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर।
अनि आगामी दिनमा पनि तपाईँहरूको साथ, सपोर्ट र हौसलाको अपेक्षा पनि राख्दछु र सबैजनालाई मेरो धेरै धेरै माया, धेरै धेरै चाहिँ सम्झना भन्न चाहन्छु। र भाइले पनि मलाई मेरो धेरै समयपछि आफ्नो यहाँ विचारहरू राख्न मौका दिनुभयो। तपाईँलाई, तपाईँको च्यानल देवाहाङ राईलाई पनि चाहिँ एकदमै धेरै धन्यवादका साथ चाहिँ बिदा हुन चाहन्छु।
देवहाङ राई। हस्, नमस्कार, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
हस्।